नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई दही चिउरा खाजा थाली बनाएर देखाउँछु। म चाहिँ यहाँहरूसँग घरमा सजिलैसँग दही बनाउने रेसिपी पनि सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला म यहाँहरूलाई दही बनाएर देखाउँछु। यसको लागि मैले प्यानमा दुध राखेँ। अब यो दुधलाई चाहिँ राम्रोसँग उमाल्नुपर्छ। दुध चाहिँ उम्लिन थालेपछि यसलाई चाहिँ डाडुले चलाउँदै उमाल्नुपर्छ। दुधलाई एकैछिन चलाइसकेपछि अब यसलाई 4-5 मिनटसम्म मधुरो आँचमा चाहिँ उम्लिन दिनुपर्छ। दुध चाहिँ जति राम्रोसँग उम्लियो, जति बाक्लो भयो, दही चाहिँ त्यति नै मिठो अनि बाक्लो बन्छ। दुध राम्रोसँग उम्लिसकेको छ। अब यसलाई सेलाउन दिनुपर्छ। दहीको लागि चाहिने दुध चाहिँ धेरै तातो अथवा धेरै चिसो हुनु हुँदैन। यो चाहिँ ठिक्कको मनतातो हुनुपर्छ। यो चाहिँ ठिक्कको मनतातो बनेको छ। दही जमाउनको लागि मैले चाहिँ यस्तो सिसाको भाँडा लिएको छु। यदि यहाँहरूसँग माटोको भाँडा उपलब्ध छ भने माटोको भाँडा नै युज गर्नुहोला। माटोको भाँडामा बनाएको दही चाहिँ अझै मिठो हुन्छ। त्यसपछि अब यसमा चाहिँ थोरै दही राख्नुपर्छ जोडनको लागि। यसलाई एकपटक राम्रोसँग मिक्स गरिदिने। त्यसपछि अब यसलाई कभर गरेर रातभरि राख्नुपर्छ। यदि यहाँहरू गर्मी ठाउँमा हुनुहुन्छ भने यत्तिकै राख्दाखेरि पनि राम्रोसँग जम्छ, तर यदि चिसो ठाउँ छ भनेदेखि यसलाई चाहिँ ब्ल्याङ्केटले राम्रोसँग कभर गर्नुपर्छ अनि मात्रै राम्रोसँग जम्छ। रातभरि राखिसकेपछि हाम्रो यो दही चाहिँ राम्रोसँग जमेको छ। यो चाहिँ बाक्लो बनेको छ। अब यसलाई चाहिँ 3-4 घन्टासम्म फ्रिजमा राख्यो भने यो दही चाहिँ अझै मजाको बन्छ। म चाहिँ यो दही चिउरासँग सर्भ गर्नको लागि चना पनि फ्राई गर्न गइरहेको छु। यसको लागि मैले प्यान बसालेँ। अब यसमा चाहिँ थोरै तेल राख्नुपर्छ। त्यसपछि मैले यसमा जिरा फुराएँ। अब यसमा यो लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी राखेर एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले यो मसिनो पारेर काटेको प्याज पनि राखेँ। प्याजलाई एकैछिन भुटिसकेपछि अब यसमा बेसार, जिरा धनियाँ पाउडर अनि नुन राख्ने। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले लिएको छु यो रातभर भिजाएर उसिनेको चना। यो चना चाहिँ राम्रोसँग पाकेको छ। अब यो चना पनि राखेर यो सबै चिजलाई राम्रोसँग मिक्स गर्ने। त्यस्तै अब यो हरियो धनियाँ पनि राख्ने। अब हाम्रो यो चना चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ दही चिउरासँग सर्भ गर्नको लागि भुटेको चना लिएको छु। त्यस्तै यो आलुको अचार पनि लिएको छु। मैले आलुको अचारको रेसिपी लिङ्क चाहिँ यहाँहरूलाई डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। अनि त्यस्तै मैले यो केरा र यो आँप पनि राखेको छु। दही चिउरासँग यो केरा, आँप, भुटेको चना र आलुको अचारको कम्बिनेसन एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो दही चिउरा खाजा थालीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.